नि
ठिक छ।
ल, उहाँ तपाईँको हाम्रो छोराहरूको लागि उहाँले गर्नुहुन्छ होइन।
ल ल ल।
सुभाष बोराको आमा होइन, अब उहाँले त्यति हाम्रो काम गरिदियो भए पनि होइन, हाम्रो शहीद परिवारको एकदम राम्रो भएर आएको छ। शहीदको हाम्रो आँसु अब रोकिनेवालामा छ है।
रुन हुँदैन,
ल
बच्चाहरूले शान्ति पाउँदैन रुन।
ल, जे गरी नि उहाँले गर्नुहुन्छ। हाम्रो शहीदको छोराहरू उहाँ भएर एक भएर जन्मिनु भएको छ, छोरै हो उहाँ होइन।
म छोरा छु त, म छोरै हो, छोरै है, म छोरै हो है।
अब नरुनुहोस् होइन, अब देशको लागि हाम्रो छोराले अब
कसरी बाँच्छु?
हामी छौँ त, हाम्रो लागि बाँच
गर्नुहुन्छ होइन, छोरा छ उहाँ होइन।
है, नरुन आन्टी।
ल ल ल ल ल ल ल नरु ल ल ल ल
दुःख यसो क्या मलाई।
बाबा नरुन।
है, गर्नुहुन्छ भनेको हाम्रो छोराको न्याय गर्नुहुन्छ उहाँले।
लड्छ लड्छ गाडी कहाँ? बिस्तारै बिस्तारै एकछिन बिस्तारै बिस्तारै नढेकाल्नु बिस्तारै बिस्तारै।
धीरेन्द्र, बिस्तारै। धीरेन्द्र।
दर्शक गृहमन्त्री सुदन गुरुङ।
अग्रस्थानमा राखेर सबैलाई न्याय दिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेको छौँ। र हाम्रो गृहमन्त्रीज्यू आज यो कार्यक्रममा सातौँ दीप प्रज्वलन कार्यक्रममा पाल्नुभएको छ। उहाँलाई हामी धेरै हृदय सहित परिवार
अपरेसनको लागि म उयो गरिदिन्छु ल, त्यहाँ भनेको छु मैले।
त्यो अलि उता जानु,
आन्टी जसले
भन्नु भए भनिदिनु भए
मैले भनेको ल है, अपरेसनको लागि म उयो गरिदिन्छु ल, त्यहाँ भनेको छु मैले।
त्यो अलि उता जानु।
आन्टी जसले
भन्नु भए भनिदिनु भए।
मैले भनेको ल।
दिदीबहिनीहरू यसमा खुसी हुनुहुन्छ होला भन्ने हामीले आशा गरेका छौँ। र अब यो समयको पाबन्दीले हामी यो कार्यक्रमलाई चाहिँ के यहीँ विसर्जन गर्नु कार्यक्रम यहीँ आजको कार्यक्रम यो सातौँ दीप प्रज्वलन कार्यक्रम यहीँ
ल
र बालेन सरकारलाई फेरि पुनः बधाई गर्दै, बधाई ज्ञापन गर्दै, हाम्रो जेनजी शहीद परिवार तपाईँहरूको सारथी छ, सारथी मात्र होइन, सशक्त प्रतिपक्ष पनि छ भन्ने सन्देश र शुभकामना व्यक्त गर्दै र आम युवा जेनजीहरूको भावना समेटेर जानुहोला र सबैहरूलाई सबै गर्दै फेरि पुनः।
वही तो हमारा फिर मतलब पैसा ध्यान देना था, मतलब
उता कीर्तिपुरतिर आउनुहुन्छ,
ल।
चाँडै आउँछु, अलिकति कामहरू छ। तपाईँको यो अपरेसनको लागि म उयो गरिदिन्छु ल, त्यहाँ भनेको छु मैले।
त्यो अलि उता जानु।
आन्टी जसले
भन्नु भए भनिदिनु भए।
मैले भनेको ल।
भयो नि।
ठिक छ।
ल, उहाँ तपाईँको हाम्रो छोराहरूको लागि उहाँले गर्नुहुन्छ होइन।
ल ल ल।
सुभाष बोराको आमा होइन, अब उहाँले त्यति हाम्रो काम गरिदियो भए पनि होइन, हाम्रो शहीद परिवारको एकदम राम्रो भएर आएको छ। शहीदको हाम्रो आँसु अब रोकिनेवालामा छ है।
रुन हुँदैन,
ल
बच्चाहरूले शान्ति पाउँदैन रुन।
नरुनु है,
ल, जे गरी नि उहाँले गर्नुहुन्छ। हाम्रो शहीदको छोराहरू उहाँ भएर एक भएर जन्मिनु भएको छ, छोरै हो उहाँ होइन।
म छोरा छु त, म छोरै हो, छोरै है, म छोरै हो है।
अब नरुनुहोस् होइन, अब देशको लागि हाम्रो छोराले अब
कसरी बाँच्छु?
गर्नुहुन्छ होइन, छोरा छ उहाँ होइन।
दुःख यसो क्या हुआ मलाई।
ल ल ल ल है, गर्नुहुन्छ भनेको हाम्रो छोराको न्याय गर्नुहुन्छ उहाँले।
बाबा नर लड्छ लड्छ। गाडी कहाँ? बिस्तारै बिस्तारै एकछिन एकछिन बिस्तारै बिस्तारै नढेकाल्नु मान्छे लड्छ। बिस्तारै बिस्तारै मान्छे
धीरेन्द्र, धीरेन्द्र।
लड्छ।
दर्शकबिन, गृहमन्त्री सुदन गुरुङ। दर्शकबिन, गृहमन्त्री सुदन गुरुङ। छोड्नु न, छोड्नु। दर्शकबिन, भयो भयो भयो। खै यसो गरेर खै।
प्रज्वलनको लागि हाम्रो अध्यक्षज्यू सँगसँगै शहीद परिवारका साथीहरू र हाम्रा प्रमुख अतिथिज्यूले दीप प्रज्वलन सुरु गरिरहनु भएको छ। सँगसँगै शहीद परिवारहरूले पनि दीप प्रज्वलन साथ दिइरहनु भएको छ। सबैजनाले साथ दिनुहोला। सबै आन्दोलनमा शहादत प्राप्त गर्ने शहीदहरूलाई हामी फेरि एकचोटि सम्झेर उहाँहरूको सम्झनामा दीप प्रज्वलन। यो दीप प्रज्वलन त्यस बेलासम्म रहनेछ जुन बेलासम्म यो देशले समृद्धि पाउने छैन, यो देशले खुसहाली पाउने छैन। सँगै हामी यो देशमा सुशासनको लागि हाम्रो रगतको एक एक बुँदको हिसाब किताब लिनेछौँ। यही प्रण हाम्रो शहीद परिवारले गरेको छ र यो नेपाल सरकारले पनि यो प्रणलाई आत्मसात गर्नेछ भन्ने हामी पूर्ण रूपमा विश्वस्त छौँ। हाम्रो शहीद परिवार विश्वस्त छ। सबै मिडियाकर्मी सम्पूर्ण महानुभावहरूलाई हामी यो वचन दिन्छौँ, शहीद परिवारले यो पुरा गर्ने नै छ। तपाईँहरूको हातमा हात र साथमा साथ हामी दिनेछौँ, हामी लिएरै छाड्नेछौँ, हामी त्यो वचन पुरा गरेरै छाड्नेछौँ। हाम्रो यो आत्मादेखिको प्रण हो। हामीले निरन्तर कुनै पनि दिन छोडेका छैनौँ। यो देशमा तब भदौ 23 र 24 गते नआएसम्म देशमा पूर्ण ज्योति युवाहरूले अब हाम्रो देश नै हामी त्यही प्राप्त गर्नेछौँ भन्ने पूर्ण रूपमा विश्वस्त नभएसम्म हामी निरन्तर रूपमा हामी सडकमै हुनेछौँ। असल प्रतिपक्षी पनि हामी हो।
ए मोबाइल तल गर।
जेनजी युवाहरूलाई एकाकार गराएर सबै शहीदहरूको भावना, सबै शहीद परिवारको एक एक विचारलाई तपाईँहरूले आत्मसात गर्नुहोला। सबै घाइतेहरूको विचारलाई तपाईँहरूले सबै गोली हानेर हत्या गरेको
त्यही गेटको अगाडि यहाँ अहिलेका गृहमन्त्री सुदन गुरुङ पनि यहाँ हुनुहुन्छ। दीप प्रज्वलन
श्रेष्ठज्यूलाई आफ्नो धारणा सहित।